त साह्रै साह्रै छ भने हाम्रो त। नमस्कार साथीहरू, गुड मर्निङ सबैजनालाई, भव्य स्वागत छ। सबैको दिन शुभ होस्, सबैको राम्रो होस्। यहाँ यी म उठ्दाखेरि चाहिँ काका आएर बस्नुभएको छ, काका चाहिँ रोपाइँ छ भन्ने कुरो आएको छ। रोपाइँको भिडियो पनि बनाउँला, जाउँला, हेरौँला होइन। अब यतातिर सर हेर्दाखेरि चाहिँ आज मजाले घाम लागेको छन्। अब यो घाम चाहिँ कस्तो कस्तो घाम के, यो साउनमा घाम यस्तो बिहानै कडा घाम लाग्यो भने बेलुका धेरै ठुलो पानी पर्छ भन्ने चलन छ। हुन त यो अब हामी मौसमविद, गाउँका मौसमविदले के मिलाउँला र, तर धेरै कुरा गाउँघरमा मिल्छ पनि।
तर त्यो उनीहरूले भन्दाखेरि हामीले भनेको चाहिँ पुग्छ क्या।
कसले भनेको भन्दा
त्यो बेकारमा त्यो बसेर उ गर्नेहरूले भन्नेको भन्दा हामीले भनेको चाहिँ हुन्छ। यो कडा घाममा लागेको परिणाम भरे के हुन्छ भन्ने कुरो चाहिँ उनीहरूलाई के थाहा,
तपाईँले भनेको चाहिँ पुग्छ, के हुन्छ त?
भरे बाढी पहिरो कस्तो पानी आउँछ भन्ने कुरो थाहै हुँदैन क्या।
बिहान चर्को घाम लाग्यो भने बेलुका अलि धेरै पानी आउँछ कि भन्ने जस्तो कुरो काकाको भयो, मौसमविदको होइन त?
हो
तपाईँ मौसमविद होइन त?
कहाँ हुनु होइन, हाम्रो गाउँघरमा अनि त्यस्तो चलनै छ क्या।
अनि कसै ए मौसमविद त होइन तपाईँ, त्यही सम्बन्धी मौसम सम्बन्धी पढेर त भन्नुभयो होइन।
होइन
हाम्रो गाउँघरतिर चाहिँ यस्तो भन्ने चलन छ भन्नुभएको। फेरि मौसमविद हो काका भन्नु होला, होइन? काका मौसमविद हो?
होइन होइन, कहाँ हुन्छ यार त्यो त दुनियाँ यार। हरेकमा बनाइदिन्थ्यो।
हरेकमा भिडियो बनाइदिँदो रहेछ भतिजले भनेर हिँड्नुभयो अङ्कल। होइन, मैले जिस्काएको हो अङ्कललाई खासमा होइन, त्यस्तो चलन छ। ल अब सर हेर्नुहोस् है त, आजको बिहानीको सुरुवातसँगै चाहिँ घाम यस्तो घाम लागेको छन्, आकाश पनि खुल्ला छ, उताबाट घाम लागेको छन् त्यतातिर देखिँदैन खासै। यताबाट हेर्दाखेरि सर हेर्दाखेरि चाहिँ तपाईँको यो जस्तामा ख्याल आएछ, खत्तम बनाएको छ, खत्तम बनाएको छ। अब यतातिर म चाहिँ अलि ढिलो उठ्छु क्या, अल्छी अल्छी भएको छु। अब आज चाहिँ म घाँस काट्न जाने हो। के गर्न थाल्नु मैले अगुल्टो बोकेर हिँड्नु भएको त?
आफू
कता आएको पुग्ने? उता खोले पकाएको ठाउँमा ल्याउनु भएको?
खोले पकाएको ठाउँमा भाडा
खोले पाकिसक्यो?
पाइन्छ।
उतातिर खोले पकाउने ठाउँ छ हाम्रो, फेरि गाईलाई कुँडो पकाउने ठाउँ। यहाँ भाले पोथी चर्दैछन्। यो भालेको जिन्दगी मोज छ क्या, यसको जिन्दगी मोज छ। दुईवटा पोथी उस्तै रङका, दुईवटा पोथी चराएर बसेको छ ल हेर्नु, उस्तै उस्तै रङका हो। यसलाई जेठिन छैन, कान्छिन छैन, माइलिन छैन, साइलिन छैन। अनि यहाँ चाहिँ हाम्रो खोले पकाउने ठाउँ हो। ओ यहाँभित्रै ऊ पाकिसक्यो। घाम चाहिँ कडा लाग्यो। सन्चै हुनुहुन्छ? भण्डार हिँड्नुभएको?
गाई किन्न आएको, गाई बेच्ने अरे। अन्त नि अझै भएन।
यहाँ बाटो हिँड्दै हुनुहुन्थ्यो, अनि यता हजुरबा अनि यता गफ गर्न छिर्नुभयो। बाछा बाँध्दै हुनुहुन्छ। गाई तिनवटा छन्, दुध दिने गाई। अब गोठ कस्तो भन्नु होला, गोठ चाहिँ हाम्रोतिर यस्तै हुन्छ क्या साथी हो। अनि गोठ चुइनी छ भन्नुहुन्छ, चुइँदैन कि, त्यहाँभित्र पाल हालेको छ यत्रो ठुलो ब्रुलर हो कि बुलर भन्ने पाल हालेको छ।
जसको भैँसी उसको
पानी एक थोपो चुइँदैन। अब गाईको ठाउँ हिलो त भइहाल्छ, त्यही हो। अब गाईको ठाउँ घर जस्तो त हुँदै हुँदैन होइन।
ल्याउँछ, उनीहरूकै ठाउँमा।
गफ गफ मिटिङ भेटघाट।
एउटा यसैको छोरी हो, एउटा त्यसैको छोरी हो। जिम्मा हुन् कि जर्सी हुन्, यो चाहिँ अब आफू लाने हो।
मोबाइल हो
31 त हो नि लाने हो भने।
त्यता 30 भनेको
31,000 सस्तो भयो भैँसी त।
30,000 1,000 हो।
सस्तो छ।
31 त
अँ त्यसरी त भएन नि त नि।
30 र त्यहाँबाट 1,000 काली राउतले 60,000 हाल्नु लगाऊ कता पारीबाट यता पारीबाट है। त्यो हरिपरि
31 भनेको के भन्नु?
31 भनेको अब एकमा
अँ सर सर भन्नु न कस्तो हो।
सर 1,30,000।
अनि कस्तो 31 भनेको त नि लाख भन्नु सक्नुहुन्न, अड्किन्छ घाँटीमा।
हुँदैन होइन, 31 भनेपछि अचेलको यो चलन हो क्या।
यहाँ लाख भन्ने बेला चाहिँ के हुन्छ? आ हुँदैन।
होइन, लाख भनेको अलिक तल आउँछ कि।
ए लाख भन्नु हुँदैन, 31 ल त्यसरी रहेछ।
अँ
भैँसी कति हो भनेको 31 भन्नुहुन्छ, म त 31,000 रहेछ भनेको 1,30,000 रहेछ।
बेच्नुहुन्छ त मलाई?
लानुहोस्।
ल्याउँ?
ठक्कै।
31मै ल्याउँ कि मलाई 29मा दिने?
अँ टक्कै। हुँदैन, त्योभन्दा त एक रुपियाँ घट्दैन नि।
एक रुपियाँ नि घट्दैन?
अह
1,29,999 दिन्छु।
हुँदैन त्यसरी,
भएन, हिसाब मिलेन। दिनु भएन काकाले, मलाई पाल्दैन भन्नु, भैँसी पाल्दैन भन्नुहुन्छ कि हो?
भैँसी पाल्दैन भन्ने मान्छेलाई।
हजुर,
अर्को माउ ल्याउने हो भने 41,
फेरि ऊ 41 भन्नु, 41,000?
1,40,000।
ए माउ त सस्तो होला भनेको, त्यो झन् महँगो रहेछ त।
त्यो झन् महँगो।
कतिवटा छन् भैँसी, गाई भैँसी?
मेरो लाउरी हुन्, दुईवटा छन् भैँसी, दुईवटा गाई, दुईवटा गोरु।
धेरै पाल्नु भएको त्यसो भए। खसी पाल्नु भएको नि?
गोरु त
खसी
खसी ससी छैन,
मासु खाने चिज नपाल्नु भने दुध खाने चिज मात्रै, मुत खाने चिज दुध खाने चिज पाल्नुहुन्छ, त्यस्तो कहाँ हुन्छ नि?
दुध खाने मात्रै पाल्ने हो म।
ए गोठतिर भयो साथी, गोठतिरै।
भन्छ ल्याउने बेलामा चाहिँ उहाँ
फेरि किन खोलेको त्यो?
काका चाहिँ, हाम्रो काका चाहिँ डक्टर पनि हो। पाठालाई जुम्रा पऱ्यो भने औषधि गर्नुहुन्छ, मौसमविद पनि हो। घाम कतिखेर लाग्छ, पानी कतिखेर पर्छ थाहा पाउनुहुन्छ।
अघिल्लो भएको छैन
काका?
त्यो त अनि
हुनु परेको होइन।
हुनु परिहाल्यो। त्यति नै भएन भने त गाउँघरमा अनिखेर त्यसै लाटो बनेर बसेर हुन्छ। ल्याएर फेरि यही ल्याएको चाहिँ किन?
बाठो। ए मैले भन्ने बिर्सेछु यहाँ, अहिले अर्को भिडियो बनाउँछु पख्नु।
अहिले चाहिँ
दाइ आएको आएकै
के काट्ने रोपाइँमा? के काट्ने? के काट्ने? मासु नि हुन्छ अरे त अहिले त रोपाइँमा त।
मासु हुन्छ।
अनि मासु हुन्छ त।
बिहानैदेखि बोलाउनु है, काट्ने बेलैदेखि। मलाई भिडियो बनाउनु परेको छ क्या।
त्यो भिडियो बनाएर काटेको भिडियो बनायो भने त अनि फेरि बदनाम हुँदैन गाँठी।
काट्ने होइन होला नि, होला कुखुरा लाने होला।
यसपालि कुखुरै भयो जस्तो छ।
उस्ता उस्तै हुँदो रहेछ के कुखुरा र।
होइन, कुरो एउटै हो। नरिसाउनुहोस् न, बाउको तपाईँको बुवाको चाहिँ परेवा पर्छ।
है अहिले
ल हामी चाहिँ अब बाउ छोरा मकै बारीतिर लागेका, अलिअलि मकै भाँच्नु पऱ्यो, अलिअलि ल्याउनु पऱ्यो भनेरै जाँदैछौँ।
अस्ति अनि मकै बारी दर्याम दर्याम गरेको थियो नि,
मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम भनेको, अब हामी मकैबारी दर्याम दर्याम गर्नु।
हरियो काँक्रो नि छ है, अहिले भेटिन्छ अरे।
हरियो काँक्रा पनि भेटिन्छ। ओहो अब जुका लाग्छ नै। अब चाहिँ म चप्पल लगाएको छु, चप्पलमा चाहिँ चिप्लिन्छ, सर्प सर्प नि हुनसक्छ घारीतिर चाहिँ।
है
म चाहिँ डराउँदिनँ खासै, ड्याडी अगाडि हिँडेपछि म डराउँदिनँ, ड्याडी पछाडि हिँड्यो भने म डराउँछु, त्यही हो कुरो। ऊ मा के भैँसी जस्तो गराउँछ त गाई पनि। अब मकै भाँच्ने हामी। बाँझो खेत बाली लगाउँछु भन्छ। केले हानु यहाँ?
दुम्सीले खायो केले
दुम्सीले हानु? थुक्क मरिगएछ नि, ल्याट्टै पारिगएछ नि।
अस्ति यस्तो बनाइदियो
यस्तो भएपछि खेती गर्नु के अर्थ? अब हामीले खाने, उनीहरूले हान्छन् नि। केले हानेछ हौ यहाँ त? मेललै काटेछ त दम्सीले रहेछ। खेत काटेपछि दम्सीले हुन्छ होइन? सकेछ ल। ओइ झन्डै लड्यो है। बाँझो खेत बाली लगाउँछु भन्छ हलोले। यता तलबाट आएको होइन भनेर नि, यहाँ आइपुगिहालिँदो रहेछ नि।
हुन्छ होइन त।
यो उत्तिसले गर्दाखेरि भएन छ है मकै यहाँ है, साह्रै सेप भएछ।
अस्ति बिन्तालाई भन्छ काट्नु किनेर क्या दाउरा बिन्ताको
कसको हो र यो? ए बिन्दा दिदीहरूको हो? बेच्नु हो भने काटिदिनुपर्छ,
हो।
दाउरा नि हो नि।
मैले भन्छु नाइ भन्छु बोल्ला हो त्यहाँ
कहाँ पुग्नुभयो? यहाँ हो?
यहीँ सकेको रहेछ नि त मकै।
ए यहीँ खाछ?
यहाँ हेर्न
सकिहालेछ नि। दम्सीले हो है, दम्सीले सकेछ ल।
दम्सी लो काटौँ, यो लानुपर्छ
भद्र गोल बनाएको छ ल। छिप्पेको कहिले कस्तो लाने?
होइन। अब
मेलै काटिदिने?
छिप्पिएको त नलाने, छिप्पिएको लग्यो नि नङ्ग्याएर रास्ता हुन्छ क्या, केही हुँदैन। यो राखेर झन् काम लाग्यो।
यहाँ त सकेछ। ए भद्रगोल बनाइहालेछ नि। ल हेर्नु त सकेछ है, दम्सीले हो यो त, मरेको छ नि त अन्त। बसेर खाँदो रहेछ यसरी, कस्तो फेद काट्दो रहेछ यसले त, फेद काटेर रुख लडाउँदो रहेछ। आजै रहेछ क्या अरे यो त, यहाँ हेर्नु त, आजै हालै छ।
हो आजै
दुम्सीले खाएर यस्तो छ। ल हेर्नुहोस् साथी हो, सबै सकेछ। कहाँबाट आयो होला? यता मुनिबाट आउँदो रहेछ ड्याडी, ऊ यताबाट आउँदो रहेछ।
घारीबाट, जहाँ घारी छ त्यहाँबाट।
औ त्यहाँ मुनिबाट छिरेर उँधै जाँदो रहेछ, त्यहाँबाट ढाँड छ क्या अरे नि यहाँ मुनि। औ त्यहाँ मुनि बसेर खान्छ ऊ। ढोड पनि हुन्छ है, लिएर जाउँ।
हुन्छ, ढोनी लाने त हो, गाई गर्छु।
यो मकै चाहिँ हामी आज दिदीलाई लगिदिने, अनि यो चाहिँ नकाट्ने होइन त, बुढा भएको चाहिँ। यसको नि मकै लगिदिइहाले चाहिँ छैन। यो पनि लैजाउँ न, घाँस हुन्छ नि, यो पनि लैजाउँ है। छिप्पेको भए राखौँला उसिनेर। यहाँ दुम्सीले खान्छ। सकेछ है, आजै खान्छ फेरि। छ्या, यो के हो? सूर्यमुखी हो?
होइन हुन्छ,
ए
यता हो तल मान्छेले
कता हो मम्मी, कता ड्याडीले कता?
तर एउटा
दम्सीले खाइहालेछ कि सबै। उयो तल हेर्नु न,
लैजाउँ सबै।
सब लैजाउँ अब काटेर। माख्लो गरेर पनि काट्ने हो कि माख्लोमा जाँदैन?
किन जाँदैन थियो?
पात सात काट्यो भने चाहिँ जाँदैन। अहिले खाइदिँदैन फेरि, खोइ आउँछ
धेरै के गर्नु फेरि।
अर्को आउँछ।
यहाँ छ एउटा, म गर्छु नि अब, के नगर्नु म त।
उताको सबै निकाल्नु न।
यो अनि म ऊ भएको सिमी भएको
के काट्ने सिमी सिमी उतै हुन्छ न, अब खाँदैन मान्छे तल्लो गरेको पनि ढोड छोड सबै
एउटामा चाहिँ हो त्यस्तो ढोड ढोड भएको हालौँ नि, छान्न नपर्ने है। त्यो सिमी दिँदैन दिँदैन नि, काटिदिनु।
काट्नु काट्नु।
त्यो कामै छैन यहाँ घारीमा।
कहिले को आज लानु
त्यही भने हो, त्यो ढोड त्यहाँ राख्नु त, म अर्को ढोड काट्छु। यहाँ आरू फलेछन्,
ए अरू त सबै
योभन्दा नि अर्को आरू चाहिँ रोप्नु पर्ने, ठुलो आरू। यो त मिठै हुँदैन है।
अस्ति बिरुवा लैजा भन्थेँ म, कति दिनमा है।
हजुर
अस्ति रोसीमा बिरुवा लान्थ्यौ नानी भन्दै थिएँ।
के आरूको ल्याउनु पर्थ्यो नि,
फेरि पछि म आउँदा ल्याइदिउँ है भन्छु।
आउँछन् होला नि बाती रोसीका भिनाजु, रोसीको भिनाजु आउँछन् होला नि बेला बेला। जुका त लगाएको छैनन् नि।
ढोडी एक ठाउँमा हाल है म।
ढोड छुट्टै लैजाउँ। ल है साथी, हामी चाहिँ यहाँ मकै सकै काट्दैछौँ। आज यो अलिकति माथि दिदीलाई पनि लगिदिनु छ, अनि अलिकति चाहिँ हामी पोलेर नि खानु छ। दुम्सीले सखाप पारेछ, समस्या यही छ क्या गाउँमा, थोरै खेती गरौँ तैपनि अनि दुम्सीले खाइदिइहाल्ने, अनि त्यो आधी पनि भाग लाएर अंश लाएर त्यसलाई दिनुपर्ने, यो बहुत समस्या छ। फेद काटेर दुम्सीले फेरि फेदमा चट्ट यस्तो बोटको यो हुन्छ नि, फेदमा चट्ट काटेर रुख लडाउँदो रहेछ, अनि त्यहाँ बसेर खाँदो रहेछ। जुका लाग्यो लाग्यो लाग्यो, अब जुका ला जुका ला जुका जुका जुका। सिमी टिप्नी ल्याउनु भएको थियो भाँडो, चराले गुण लाग्छ यहाँ कागतीमा,
ल्याइरहेको थिएँ। लगो होला बच्चा।
बच्चा त छैन नि, गुणतिर चाहिँ
कल्चौँडाको गुण
हेरेँ। छोडो
छ
कस्तो
नौलो छैन अहिलेसम्म।
परै बाटैमा है,
खोर्सानी डाँडी पनि पेर्छु तपाईँ।
पुर्याउनु त पुर्याउँछु, अब छिर्ने पो यहाँबाट होइन त।
म अगाडि
छोडिदिउँ न।
एक लट ल्याइयो, फेरि हिँड्यो, पसिना काट्यो अलिअलि। अब लु जाँदैछौँ है साथी, जाँदैछौँ। आज हाम्रो मकै ओसार्ने कार्यक्रम हो, तर यी पातो गयो त है, पास्दो रहेछ है मकैले, घाउ बनाइगयो।
अलि अर्को केही लिएर जानु, रेनकोट लाएर जानु, रेनकोट ल्याइदिउँ।
फुल टी सर्ट रेनकोट लाएर जानुपर्ने छ, लानुपर्छ क्या है। पुरै चर्या घाँटी भेटो क्या अरूभन्दा नि मकैले। पुरानो ल्याउनु है, पुरानो। ल ड्रेस चेन्ज गरेँ अहिले चाहिँ मैले, फुल लाएँ। अब यति गरेपछि घाँटी जोगियो टक्क पारेर। पसिना चाहिँ आउँछ झपक्कै, पसिना आयो भने केही छैन, यतिको ठिक हुन्छ अब। अच्छा खुर्सानी बारीतिर आयो साथी, खुर्सानी बारी, खुर्सानी कस्ता पाकेका छन् हेर्नु न यहाँ, रातै भयो अब कसले खाने हो खुर्सानी खाने मान्छे छैन। ए अकबारे टिप्ने फुर्सद छैन। ल हेर्नुहोस् बोटभरि खुर्सानी छन्। ए मम्मीलाई सकिहाल्यो जुकाले, ल सकेछ मम्मीलाई जुकाले, सकेछ जुकाले खा। घाँस म काट्छु खै, झ्याम झ्याम हानिदिन्छु म यो झाङ। हँसाइदिनु त, हँसाइदिनु त, ए हँसाइदिनु त रेडी, म यो घाँस काटौँ।
धेरै काट्ने होइन, आज मकै नै लैजाउँ न घाँसपछि। अनि त्यसको अर्थ के रहन्छ? आशिका तामाङजी गुड मर्निङ, तपाईँलाई धेरै धेरै सम्झेको छु।
गुड,
बाँदरको संरक्षण गर्नु होला, तर हाम्रो खेतीपातीको पनि संरक्षण गर्ने गरी है।
हाम्रो पहिला संरक्षण गर्नु, त्यही हो कुरो। सुन्नुभयो नि साथी हो, this is this, this is this देखेको थिइस् भन्ने बेला भइगयो नि। के गर्दैछ यहाँ यसले? है गुड मर्निङ। हुई हुई, जबरजस्ती टोक्दैछ तँलाई हरामी। भाग भाग भाग्छ त फेरि, भाग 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 तँलाई बदमास अर्काको। उह आम्मामामा कस्तो गरेको यसले। खान्छ है खान्छ यसले मलाई, खान्छ आज, खान्छ ला खान्छ। बाँझो खेत बाली लगाउँछु भन्छ हलोले जोतेर, रित भएकै बिना आँखाको चालमा नौ डाँडा काटेर हो भगाई पलान्छु भन्छ वे काफले जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु। गाह्रो भयो गाह्रो भयो। आइ आमा थाक्यो साथी हो, थाक्यो, भुतुक्कै भयो। यति मकै बोकेर ल्याएको परान जाला जस्तो भयो, पसिना आयो। यो खोलामा गएर खर्लक्क पस्नु जस्तो भयो, तर यहाँ खोलामा पस्यो भने मलाई तल तराई पुर्याउँछ, त्यही डर हो। आमामामा गर्मी के साह्रो हो नि, गाह्रो छ नि साथी हो, काम गरी खान गाह्रो छ नि जिन्दगीमा। मुख बजाउन जस्तो सजिलो अलि छैन काम गरेर खान। यो भिडियो खिचेर खाए जस्तो सजिलो छैन जिन्दगीमा। कहिलेकाहीँ भिडियो खिच्दा रमाइलो लाग्छ, कहिलेकाहीँ दुःख पनि लाग्छ। यहाँ पुरै पाची गयो, घाउै घाउ भयो।